Hello and welcome everyone to our new video. हामीले प्रिभियस भिडियोमा यो ग्राउन्ड फ्लोर प्लानको यति पोर्सनहरू बनाएका थियौँ। आजको भिडियोमा चाहिँ हामी यो अगाडिको बरन्डा, यो डाइमेन्सनहरू दिनेछौँ र यसमा अरू छुटेका कुराहरू चाहिँ यस भिडियोमा कम्प्लिट गर्नेछौँ है त। यो हाम्रो लास्ट पार्ट रहनेछ। अब यसको लागि बरन्डाको लागि यहाँ हेर्न सक्नुहुन्छ, यो बरन्डाको लागि यो बाहिरको यो कोलुमबाट चाहिँ वाल आएको छैन। यहाँबाट कति छ त 1 फिट 6 इन्चको अफसेटबाट यतापट्टि वाल छ। यो वालको थिकनेस चाहिँ कति छ, 9 इन्चको रहेको छ। त्यसको लागि चाहिँ म सिम्पली योबाट बाहिरको सुरुमा आउटर पोर्सन बनाउँछु। आउटर पोर्सनबाट चाहिँ अफसेट गरेर चाहिँ के गर्छु म बल्ल यो भित्रपट्टिको बनाउँछु है त। त्यसो गर्दा चाहिँ सजिलो हुन्छ। जस्तै म यो सबै लाइनलाई अहिले के गर्छु, डिलिट गरिदिन्छु है त। डिलिट गरिदिन्छु, यो चाहिँ हामीलाई चाहिन्छ। यो भनेको यो मेन डोरसितै आउँछ, मेन डोरसितै आएको छ यो मेन डोरबाट यो लाइन आएको छ, यो मेन डोरबाटै। भनेपछि म यताबाट सुरु गर्छु है त। हेर्नुहोस् है, यो लाइनबाट माथि 9बाट यतापट्टि चाहिँ कति आएको छ, यतापट्टि कति आएको छ, 1 फिट 6 इन्च आएको छ है। त्यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ 1 फिट 6 इन्च आएको छ। भनेपछि चाहिँ म एउटा सिम्पली एउटा लाइन इन्टर गरेर 9 इन्टर गरेँ, ठिक छ, यहाँ ठिक छ, यति भयो। अब म यहाँ के गर्छु, एउटा पोली लाइन पिएल इन्टर गर्नुहोस् है त। पोली लाइनलाई यहाँ इन्टर गर्नुहोस्। यतापट्टि कति 1 फिट 6 इन्च, यहाँ 1 फिट 6 इन्च आएको छ। म यहीँ क्लिक गरिदिएँ, हेर्न सक्नुहुन्छ 1 फिट 6 इन्च यहीँ आएको छ। अब पोली लाइन गरिसकेपछि म यो पोइन्टलाई यहाँ हटाउँछु र यसलाई ठ्याक्कै स्न्याप गरेर यो पोइन्टमा हटाउँछु। यो पोइन्ट हटाइसकेपछि यहाँ तल कति भनेको छ, 2 फिट 9 भनेको छ, 9 इन्च। म यहाँ तल गएँ 2 फिट 9 इन्च। त्यसपछि यहाँबाट म सिधै जान्छु यो पोइन्टको अबाउटमा हेरेँ, यहाँ यसलाई स्न्याप गरेर ठ्याक्कै यहाँ यो पोइन्टलाई स्न्याप गरेर तल जानु। यसको लागि तपाईँ यो अब्जेक्ट स्न्याप मोड अन हुनुपर्छ। यदि त्यो छैन भने यहाँबाट कस्टमाइजेसनमा गएर हेर्न सक्नुहुन्छ है त। अब यहाँबाट कति रहेको छ त, 3 फिट 3 इन्चको चाहिँ इन्टेरियर रहेको छ, हेर्न सक्नुहुन्छ हेर्नु है त। यहाँ यसको डाइमेन्सन भनेको कति हो, 3 फिट 3 इन्च हो, 3 फिट 3 इन्च हो क्या यो चाहिँ। यो 3 फिट 9 इन्च त यहाँबाट भयो भनेपछि यो पोइन्टबाट चाहिँ कति हो, 3 फिट 3 इन्च हो नि त। भनेपछि चाहिँ हामी के गर्छौँ, यो लाइनबाट चाहिँ मैले फेरि पिएल इन्टर गरिदिएँ, यो लाइनबाट चाहिँ के गर्छौँ, 3 फिट 3कै इन्टर गर्छु है त। 3 फिट 3को चाहिँ भित्रपट्टिको भयो भनेपछि म बाहिरपट्टिको वालसँग वाल बनाउँदैछु भनेपछि 9 इन्टर गर्दाखेरि कति हुन्छ, ठ्याक्क 4 फिटसम्म जान्छ है त। 4 फिटसम्म गएँ म ठ्याक्कै, यो भनेको डोरको सित ठ्याक्कै मिट हुन आउँछ। हेर्न सक्नुहुन्छ मैले बाहिरपट्टिको बनाएँ, यसलाई मैले सिम्पली यहाँ गएर मिट गरिदिन्छु र म यसलाई अहिले बनाएको लाइनलाई सिम्पली सिलेक्ट गर्छु र अफसेट गर्छु कति, 9 है त, 9 इन्टर गरिदिन्छु। सिलेक्ट भने चाहिँ यसलाई पनि यता भित्रपट्टि, यसलाई पनि यता भित्रपट्टि। अब यसको लागि एफ इन्टर गर्न सकिन्छ, यो लाइनलाई सरी यसको लागि यतापट्टिको पोर्सनलाई हटाउनुहोस्, यतापट्टि हटाउनुहोस्, एफ इन्टर गर्नुहोस्, यो पोर्सनलाई हटाउनुहोस्, यो गर्नुहोस्। यसको लागि तपाईँले ट्रिम पनि गर्न सक्नुहुन्छ है त। अब यो लाइन चाहिँ हामीले एउटा रिफरेन्सको लागि लिएका थियौँ, यसलाई मैले डिलिट गरिदिएँ। अब भनिसकेपछि अब यहाँ के छ त हाम्रो ड्रइङमा, यहाँ विन्डो छ है त। यहाँ के छ, विन्डो छ। हेर्नुहोस् चाहिँ यहाँ विन्डो छ है त। यो कोलुमको बिचमा कति छ, 3 फिट 6 इन्चको के छ, विन्डो छ है एउटा। यसको लागि चाहिँ म ड्रइङमा जान्छु र मैले यहाँ एउटा ग्रिड लाइन चाहिँ अफ गरेको थिएँ। त्यसको त्यो ग्रिड लाइन ल्याउनको लागि सबै लेयरलाई चाहिँ अन गर्नको लागि के गर्छु, मैले यसलाई यो बटनलाई क्लिक गरिदिएँ। जुन लेयरलाई फ्रिज गर्ने त्यो लेयरलाई अफ गरिदियो भने फ्रिज हुन्छ र थ गर्न पऱ्यो भने चाहिँ सबै लेयरलाई यहाँ उठाइदियो भने चाहिँ सबै लेयरहरू के हुन्छ, आउँछ है त। भनेपछि मैले सिम्पली यो कोलुमबाट चाहिँ के गर्छु, फेरि यहाँ यो कोलुमसँग एउटा के गर्छु, लाइन तान्छु है त। लाइन तानिसकेको छु। म फेरि यो लाइनको मिड पोइन्ट जुन माथि तानेको लाइन थियो त्यो लाइनको मिड पोइन्टबाट चाहिँ तलपट्टि कति आउँछ, तलपट्टि आउँछ र अफसेट गर्छु। अब 13 फिट 6 इन्चको छ भने चाहिँ कति हुने भयो, 6 फिट 9 इन्च हुने भयो त। 6 फिट 9 इन्च गरेँ। अब ठ्याक्कै यसलाई राइट साइडमा, यसलाई लेफ्ट साइडमा। अब यहाँ यल इन्टर गर्छु मिड पोइन्टबाट सर र यहाँसम्म, फेरि अफसेट गर्छु कति भन्नुको, यो त सबैको लागि प्रोसेस सेम बुझिसक्नु भएको छ। र यसलाई सर म के गर्छु, सिलेक्ट गरेर विन्डो भन्ने लेयरमा राखिदिन्छु है त। विन्डो भन्ने लेयरमा।
यो हामीले जुन यो विन्डोहरूमा लिएको थियौँ, यो हामीले सबै रिफरेन्सको लागि लिएको थियौँ। यो सबैलाई सिलेक्ट गरिदिएर यो चाहिँ ब्लक छ भनेपछि यो लाइनलाई चाहिँ पछि के गर्ने, डिलिट गरिदिनु है त। जस्तै यसमा के छ, यो पनि छ, यसलाई पनि म के गर्छु, डिलिट गरिदिन्छु। यसमा हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के छ, ब्लक छ, ब्लक छ। यो सबै माथि के छ, ब्लक छ। यो भेन्टिलेसनहरू चाहिँ ब्लक होइन होला, यो पनि ब्लक छ भनेपछि एउटालाई यसमा गएर ब्लक एडिटरमा गएर यो भित्रपट्टिको यो भेन्टिलेसनको बिचको लाइनलाई के गर्ने, डिलिट गरिदिनुहोस् र क्लोज गरिदिनुहोस् है त। हेर्न सक्नुहुन्छ यो गइसकेको छ। त्यस्तै गरी यो चाहिँ हाम्रो ब्लक थिएन क्या, यसलाई मैले डिलिट गरिदिएँ। यो विन्डो चाहिँ के छ, सबै एउटा ब्लकमा छ भनेपछि मैले एउटा ब्लकको लागि कुनै पनि एउटा ब्लकलाई डबल क्लिक गरेर यसको ब्लक एडिटरमा गएर यो भित्रपट्टिको जुन लाइन छ यसलाई मैले डिलिट गरिदिएँ भने चाहिँ के हुन्छ, सबै विन्डोबाट के हुन्छ, चेन्ज भएर यो हेर्न सक्नुहुन्छ सबै लाइनबाट त्यो लाइन बिचको मिड लाइन चाहिँ के हो, हटिसकेको छ। हेर्न सक्नुहुन्छ। यो भनेको यो हामीले लेयरमा काम गर्दाखेरिको फाइदाहरू, ब्लक बनाउँदाको फाइदा यही हो है। यो चाहिँ हाम्रो विन्डो बनिसकेको छ, कति 13 फिट 6 इन्चको है त। हेर्न सक्नुहुन्छ बनिसकेको छ। यो डाइमेन्सन हामी अहिले लास्टमा दिउँला। अब हाम्रो ड्रइङमा के के बाँकी रह्यो त? भेन्टिलेसन यतापट्टि एउटा अर्को भेन्टिलेसन पनि रहेछ भी वान, जुन भी वान हामीले यहाँ माथि 3 फिटको बनाइसकेका थियौँ। यसपछि चाहिँ हामीले के गर्छौँ, यहाँ टेक्स्टहरू इन्टर गरेर डाइमेन्सनहरू दिन्छन् है त। त्यसको लागि यो भी चाहिँ माथि नै बनाएको भी हो भनेपछि म यसलाई सिम्पली यसरी सिलेक्ट गर्छु, कपी गर्छु। कुन पोइन्टबाट कपी गर्ने, कुन पोइन्टबाट, जस्तै म अहिले यो पोइन्टबाट सर यता सिलेक्ट गरेर यहाँ लिएर आएँ होइन। यो लाइन हाम्रो पुरै लाइन छ भनेपछि यसलाई एक्स इन्टर गरेर एक्सप्लोर गरिदियो भने चाहिँ यो के हुन्छ, दुईवटा लाइन चाहिँ के भयो, एउटा लाइनमा ब्रेक भयो। अब यसलाई कसरी म त्यहाँ राख्छु भन्दाखेरि चाहिँ यसलाई के गर्छु, यम इन्टर गर्छु, मुभ गर्छु। कुन पोइन्टको अबाउटमा हेर्नु है त, यो पोइन्ट म यसलाई सिलेक्ट गरेँ, सिम्पली यम इन्टर गरेँ, यो पोइन्टबाट र यो पोइन्टको मिड पोइन्टबाट ठ्याक्कै यो पोइन्टमा सिलेक्ट गरेर यो पोइन्टको यो लाइनको मिड पोइन्ट कहाँ छ त, यहाँ छ भनेपछि यो ठ्याक्क मैले यहाँ मिलाइसकेको छु। हामीले बिचमा यो लाइन तान्नुको कारण चाहिँ के भन्दाखेरि यो ठ्याक्कै यसको मिड पोइन्टलाई यो लाइनको यो पोइन्टमा उठाएर यो वालको मिड पोइन्टमा राख्न सजिलो हुन्छ भनेर हो। यहाँ एउटा छुटेको रहेछ, त्यही भएर यो सबै बनाइसकेपछि लास्टमा तपाईँले के भन्छ डिलिट गर्न सक्नुहुन्छ है त। यतापट्टि नै एउटा भेन्टिलेसन रहेछ भी भनेर, यो भेन्टिलेसन चाहिँ यही हो। यो चाहिँ हामीले के ब्लक बनाएका छौँ। यसलाई मैले सिम्पली कपी गरेर एउटा पोइन्टमा सिम्पली अठाएर अर्थो मोड अफ गरेर यहाँ लिएर राखिदिएँ है त। यसलाई के गर्छु, रोटेट गर्छु, यस्तो ओरिएन्टेसनमा छैन हाम्रो, यतापट्टि रोटेट गर्ने। अब यसलाई फेरि अघि जस्तै नै मुभ गर्छु है त। मुभ कुन पोइन्टबाट, यो पोइन्टबाट आउँछु र यो लाइनको चाहिँ मिड पोइन्ट लगाएर ठ्याक्कै यो पोइन्ट चाहिँ के हो, यो दुइटाको मोड पोइन्ट अफ इन्टरसेक्सन हो कि भनेपछि यो चाहिँ कहाँ राख्नु पऱ्यो, यो लाइनको मिड पोइन्ट ल्याएर राख्नु पऱ्यो कि हेर्नु। भनेपछि ठ्याक्कै हाम्रो यहाँ मिड पोइन्टमा के आयो, भेन्टिलेसन आइसकेको छ। ल यति गरेसँगै हाम्रो यो काम सकिसकेको छ। अब हामी ह्याचिङ पनि दिउँ है त, यो कोलुमहरूमा ह्याचिङ दिउँ है त। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि जस्तै हामीले यसलाई ब्लक बनाउनु पर्ने थियो, हामीले सुरुमा यसलाई ब्लक बनाएनछौँ, त्यसले गर्दा अलिकति यहाँ टाइम लाग्ने भयो। सुरुमा के गर्छु, यो लेयरलाई म के चाहिँ एकछिनलाई अफ गरिदिन्छु है त, ह्याच गर्न सजिलो होस् भनेर मात्रै हो। यो चाहिँ हामीले रेक्टेङ्गल यसलाई ब्लक बनाएको रहन्छौँ हामीले, ठिक छ के भएन। ल याच इन्टर गर्नुहोस् ह्याचको लागि। अब कस्तो खाले ह्याच दिने हो त, यो 31 वाला लेखेको चाहिँ यो के हो, ब्रिक वा ह्याचिङ हो, ब्रिक ह्याचिङ हो। जस्तै याच इन्टर गरेँ मैले यहाँ के सिम्पली यहाँ इन्टर गरेँ है त। अब यसलाई सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर वालको लेयरमा छ, यसलाई के गर्नुहोस्, ह्याचको लेयरमा लिएर राखिदिनुहोस् है त। के छ, ह्याचको लेयरमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब ह्याच गर्नलाई यसैलाई क्लिक गर्नुहोस् र यहाँ एड सिलेक्टेड भनेर सिलेक्ट गर्दै जानुहोस् है त। यो पोर्सनमा के हुन्छ, ह्याचहरू आउँछ। जुन यो हामीले ह्याच दिएका छौँ, यो ह्याच चाहिँ हामीले यो कोलुममा चाहिँ होइन, यो ब्रिकको ह्याचिङ चाहिँ यो वालहरूमा चाहिँ ब्रिक ह्याच दिन्छौँ, यो कोलुममा चाहिँ हामीले के गर्छौँ, सोलिड ह्याच दिन्छौँ है त। सोलिड ह्याच यहाँ इन्टर गरिदिनुहोस्, यसको लागि त सोलिड भइहाल्यो। र यहाँ इन्टर गरेर चाहिँ पछि ह्याच भन्ने लेयरमा राखिदिनु सकिन्छ, नत्र सुरुमै ह्याचमा सिलेक्ट गरेर पछि यो गर्न पनि सकिन्छ है त। अब म यहीँ गर्छु एड सिलेक्टेडमा कहाँ कहाँ सबै कोलुमहरूमा यसरी गर्नु होला र इन्टर गरिदिनु होला। हेर्न सक्नुहुन्छ सबै कोलुमहरूमा के छ हाम्रो ह्याचिङ भइसकेको छ। अब हामी वाल ह्याचको लागि चाहिँ के गर्छौँ, फेरि यच इन्टर गर्छौँ। यो चाहिँ यो 31लाई क्लिक गरेर चाहिँ यहाँ हटाउँछौँ है त। यसरी हटाउनु होला। फेरि यसलाई सिलेक्ट गरेर सिम्पली ह्याच भन्ने लिएर जान सकिन्छ, नत्र सुरुमै यो ह्याचलाई डिलिट गरिदिनुहोस् होइन। त्यसपछि ह्याच भन्ने लेयरमा जानुहोस्। यो मेरो यहाँ ह्याचमा जानुहोस् र यच इन्टर गर्नुहोस्, यहाँ हटाउनुहोस्, यहाँ हटाउनुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। यो एकैचोटि एउटै ह्याचिङ गर्दाखेरि यहाँ कम्प्युटर हल्का ल्याग हुने गर्छ, त्यसको लागि चाहिँ फेरि स्पेस गर्नुहोस्, त्यही कमान्ड रिपिट हुन्छ, फेरि इन्टर गर्नुहोस्, स्पेस गर्नुहोस्, फेरि स्पेस गर्नुहोस्, यहाँ हटाउनुहोस्, स्पेस गर्नुहोस्, यहाँ हटाउनुहोस्, यहाँ हटाउनुहोस्, स्पेस गरेर यसरी गर्न पनि सक्नुहुन्छ त। यो पोर्सन चाहिँ सबै के गर्नुपर्छ, तपाईँहरूले यो डोर र विन्डो हालिसकेपछि ट्रिम गर्नुपर्छ। फेरि स्पेस यच इन्टर गर्नुहोस्, यो पोर्सनमा पनि क्लिक गर्नुहोस्, यो पोर्सनमा क्लिक गर्नुहोस्, स्केप गर्नुहोस्। फेरि त्यही गर्नलाई यहाँ बाउन्ड्री is not define भनेको छ, यस्तो आउन सक्छ कहिले कहिले, या भएको छ, फेरि यस्तो कहिले कहिले हुन्छ यहाँ चाहिँ गर्दाखेरि, ठिक छ। अब यसरी गर्न सकिन्छ, नत्र यहाँ सिलेक्ट गर्नुहोस् अनि एड सिलेक्टेडमा गएर सिम्पली यो पोर्सनमा पनि के गर्न सक्नुहुन्छ, ह्याच गर्न सक्नुहुन्छ है त। यो बरन्डातिर ह्याच आउँथेन होला, तर मैले यो केसमा गरिदिएको छु, ठिक छ। कतै बाँकी छ, यति गर्नुहोस् र इन्टर गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ हामीले सबै वालहरूमा के छ ह्याचिङहरू हालिसकेका छौँ, ठिक छ। अब हामी टेक्स्टतिर यतातिर छुटेको रहेछ अलिकति, यच इन्टर गरेँ, सिम्पली यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, स्केप गरेँ, ठिक छ है त। अब हामी के गरौँ, यसमा नामहरू दिउँ है त, टेक्स्ट हालौँ है त। त्यसको लागि चाहिँ एकदम सर्टकट की भनेको यहाँबाट टेक्स्टमा गएर मल्टिलाइन टेक्स्ट पनि हटाउन सकिन्छ, अथवा किबोर्डबाट टी इन्टर अथवा स्पेस जे हटाउँदा पनि हुन्छ है त। टी इन्टर अथवा स्पेस हटाइदिनुहोस् र यस्तो खाले यहाँ अलिकति स्पेस बनाउनुहोस्। र त्यसको लागि चाहिँ यहाँ क्याप्स लक अन गर्नुहोस् र लेख्नुहोस् BEDRM bedroom भनेर। यसको हेर्नुहोस्, यसलाई पहिला सिलेक्ट गर्नुहोस् कन्ट्रोल ए गरेर, र यहाँ 3 इन्च छ, यसलाई अलिकति बढाउनुहोस् है त, 9 इन्च जति बनाउनुहोस् र ट्याब अथवा इन्टर जुन गर्दा पनि भयो। स्केप गरिदिनुहोस्, अनि के भयो टी इन्टर, फेरि यहाँ BEDROM bedroom, control A गर्नुहोस्, यसलाई कति गर्नुहोस् 9 गर्नुहोस्, ट्याब गर्नुहोस्, बाहिरपट्टि सिलेक्ट गर्नुहोस्, आइरहेको छ बेडरुम, ठिक छ। बेडरुम भन्नेलाई चाहिँ मैले के गर्छु, सिलेक्ट गरेर यो ह्याच भन्ने लेयरमा होइन कि टेक्स्ट भन्ने लेयरमा राखिदिन्छु है त। भनेपछि यसलाई सिलेक्ट गरेर यता बिचतिर राख्न सक्नुहुन्छ। यसलाई सिलेक्ट फेरि मोडिफाई गर्नुभयो भने डबल क्लिक गरेर इन्टर गरेर के गर्नु सक्नुहुन्छ, यसको डाइमेन्सन दिन सक्नुहुन्छ। 14 फिट 5 इन्च, 11 फिट 3 इन्च है त। यसको लागि सिम्पली स्पेस स्केप अथवा बाहिर क्लिक गर्न सक्नुहुन्छ। अब यति बनाइसकेपछि म यसलाई के गर्छु, यसरी सिलेक्ट गर्छु र कपी गरिदिन्छु है त। यो पोइन्टलाई कपी गरेर यहाँ टोइलेट बाथरुमको लागि यहाँ एउटा भयो, यो हाम्रो स्टोर रुमको लागि भयो ल, यो चाहिँ के छ किचनको लागि भयो, यो बेडरुमको लागि भयो, यो बरन्डाको लागि भयो है त। यति नै थियो होला। बरन्डा, किचन, बेडरुम, स्टोर रुम, यो टिभीको लागि पनि है त। ल भनेपछि अब के गर्छौँ, यसैबाट हामीले डाइमेन्सन चेन्ज गर्छौँ। यो अलिकति ठुलो भएको छ, यसलाई के गर्नुहोस्, एससी इन्टर गर्नुहोस्। यो पोइन्टमा सिलेक्ट गरेर हल्का यहाँ जतिमा फिट हुन्छ त्यस्तै खाले एससी स्केल गरिदिनु, यसलाई स्केलिङ गरिदिनु है त। भनेपछि मैले यत्तिको राखेँ र डबल क्लिक गर्नुहोस्, सबैलाई कन्ट्रोल सिलेक्ट गर्नुहोस् अनि टी स्ल्यास बी गर्नुहोस्, इन्टर गर्नुहोस् र यसको डाइमेन्सन दिनु है त। यसको डाइमेन्सन कति थियो भन्दाखेरि अहिले लास्टमा दिनु होला। यसको पनि के गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस्, STORE store room enter गर्नुहोस्, कति 9 फिट 5 इन्च 5 फिट 6 इन्च है त। त्यसरी नै तपाईँले के भन्छ दिन सक्नुहुन्छ। यो अलिकति बाहिर आएको छ, यहाँ राखिदिनुहोस्। सिलेक्ट गरेर यो किचन हो कि हाम्रो KITCHEN kitchen कतिको थियो भन्दाखेरि 13 फिट 9 इन्च बाई 18 फिट बेडरुम पनि हल्का के छ मोडिफाई भएको छ। यो कति छ 14 फिट 5 इन्चै छ। यतापट्टि कति छ 12 फिट 12 फिट 4 इन्च। हेर्न सक्नुहुन्छ तपाईँले 14 फिट 5 12 4 फिट। किचनको लागि 13 9 18 1 21 3 र 11 9 है त। कन्ट्रोल ए गर्नुहोस्, VERENDA बरन्डा DHA जे गर्दा पनि भयो होइन। 21 फिट 3 इन्च 11 फिट 9 इन्च है त। ल बरन्डा हाम्रो बनिसकेको छ। अब यहाँ जुन लेयर अफ गरेको थिएँ म यसलाई अन पनि गरिदिन्छु। ग्रिड लेयरलाई अन गरेर चाहिँ डाइमेन्सन दिँदाखेरि के हुन्छ सजिलो हुन्छ है त, ग्रिड लाइनको अगाडिमा चाहिँ है त। अब हामी जुन यो विन्डो डोर D1 भनेर के भन्छ यसको नाम पनि दिन्छौँ है त। त्यसको लागि म के गर्छु भन्दाखेरि यसलाई सेलेक्ट गरेर कपी गर्छु, यो पोइन्टलाई सेलेक्ट गरेर यतापट्टि राख्छु है त। अब यसलाई के गर्छु सिलेक्ट गर्छु, यसलाई कन्ट्रोल ए गरेर के गर्छु डी गर्छु अनि स्केप गरिदिन्छु। फेरि यसलाई सेलेक्ट गर्छु अनि कपी गर्छु, यो डी चाहिँ के हो यो पनि डी नै हो। मैले यसलाई हल्का यसलाई यतातिर राखिदिन्छु, यसलाई डिलिट गरिदिन्छु है त। अब फेरि यतापट्टि के छ D2 छ भने चाहिँ यसलाई कपी गर्छु, यसलाई ल्याएर CO copy अथवा CP copy गर्न सक्नुहुन्छ, यहाँ ल्याएर राखिदिएँ। फेरि यसलाई मोडिफाई गर्नु पऱ्यो, यो कति D1 हो, स्केप गरेँ। यहाँ एउटा सर्कल पनि दिन सक्नुहुन्छ है तपाईँहरूले, सिम्पली यसरी सर्कल दिएर ठ्याक्क मिड पोइन्टमा राख्न पनि सकिन्छ। यसलाई मैले यो के छ टेक्स्टको लेयरमा छ भने यसलाई MA enter गर्नुहोस्, म्याच प्रोपर्टी गर्नुहोस् र डेस्टिनेसन यसलाई पनि के गर्नु, यसलाई पनि के हो टेक्स्टै लेयरमा गयो है त। भनेपछि यसलाई कपी गर्नुहोस्, मिड पोइन्ट अथवा जहाँबाट गर्दा पनि भयो। यो पनि के हो डी नै हो, D1 नै हो। अनि यो डोर पनि के थियो हाम्रो D1 नै थियो। यो चाहिँ के थियो मेन डोर थियो होइन, मेन डोर थियो भनेपछि मेन डोर। ल यसको लागि चाहिँ मेन डोर ठ्याक्कै यहाँ म्याच गरिदिनुहोस् है त, मिलाएर सेन्टरमा राखिदिनुहोस्। त्यस्तै गरेर अब विन्डोमा पनि नाम दिनुहोस्, खासै गाह्रो भएन, W1 भनेर ठ्याक्कै सेन्टरमा राखिदिनुहोस् अथवा यसलाई हल्का कम गर्दा पनि हुन्छ। ल यति गर्नुहोस् है। अब यसलाई ठ्याक्कै कपी गरिदिनुहोस्, सबै के हो W1 नै हो भनेपछि यसलाई पनि यहाँ ल्याएर यतातिर राखिदिनुहोस्। यो नि W1, यो नि W1, यो नि W1, यो यसरी नै सबै साइडमा के हो भने नामहरू दिन सक्नुहुन्छ त। यो पनि W1, यो चाहिँ के हो भेन्टिलेसन हो। ल मैले यहाँ एउटा सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेर के गर्छु डिलिट गर्छु र भी भनेर दिन्छु सिम्पली। ठ्याक्कै सेन्टरतिर मिलाउन खोज्नुहोस्। यसलाई सिम्पली सेलेक्ट गरेर फेरि कपी गर्नुहोस्, यो पोइन्टलाई यहाँ ल्याएर राखिदिनुहोस्। यो फेरि कुन हो V1 हो है यो, ठिक छ ठिक छ। ल फेरि यसलाई सेलेक्ट गरेर कपी गर्नुहोस्, जहाँबाट सेलेक्ट गर्दा नि भयो। V1 कुन पनि थियो, यो पनि V1 थियो, अनि भी कुन पनि थियो भन्दा यसलाई सेलेक्ट गर्दा पनि भयो, नत्र त्यसरी एडिट गर्दा पनि भयो। कपी गरिदिनुहोस् यो पोइन्टलाई यहाँ, ठिक छ। यति भएर हामीले टेक्स्टहरू हालिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी यसमा फटाफट डाइमेन्सन दिउँ है त। डाइमेन्सनको लागि म सुरुमा के हुन्छ डाइमेन्सन लेयरमा जान्छु। डाइमेन्सन लेयरमा हेर्न सक्नुहुन्छ, मैले यहाँ डाइमेन्सनको लेयरमा सबै यो डाइमेन्सन स्टाइलहरू चाहिँ आफूले बनाइसकेको छु। यो तपाईँले पनि बनाउन सक्नुहुन्छ। लाइनहरू यो 3 फिटको यो बाई लेयर बनाएर सबै फिक्स लेन्थ बनाएर मैले यो सबै एउटा टाइपको बनाइसकेको छु। यस्तै बनाउन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, म एउटा टेम्प्लेट कसरी फाइल कसरी बनाउने भन्ने त्यसको छुट्टै भिडियो लिएर आउँछु है त। अब डाइमेन्सन दिन पनि सजिलो छ। सुरुमा के गर्छौँ, डाइमेन्सनमा क्लिक गर्नुहोस्, यो पोइन्ट र यो पोइन्टलाई क्लिक गर्नुहोस् र हल्का माथि लैजानुहोस्, ठिक्क लैजानुहोस्। अनि फेरि स्केप गरेर यो लाइनलाई क्लिक गर्नुहोस्, यो लाइनको यो पोइन्टलाई क्लिक गर्नुहोस् र कन्टिन्यू डाइमेन्सन भन्ने हुन्छ। यो पोइन्टबाट यो पोइन्टमा क्लिक गर्नुहोस्, त्यस्तै गरेर फेरि यो पोइन्टमा क्लिक गर्नुहोस्, यो पोइन्टमा क्लिक गर्नुहोस्, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यसरी सबै डाइमेन्सन दिनुहोस् है। त्यसरी यसरी दिइसकेको छ हामीले प्रत्येक पार्टको। अब हामीले डाइमेन्सन चाहिँ यो बिचको centre line to centre line पनि डाइमेन्सन दिनुपर्ने हुन्छ। त्यसको लागि फेरि डाइमेन्सनमा उठाउनुहोस्। यो जुन यो सेन्टर लाइन देख्नुभएको छ यहाँबाट सर लर यहाँबाट सेन्टर लाइनमा भएन, फेरि के गर्नुहोस्, डाइमेन्सनमा जानुहोस् अथवा स्पेस पनि उठाउन सक्नुहुन्छ। यहाँबाट माथि सर 14 फिट 6 इन्चको माथिसम्म लैदिनुहोस्। यति गर्ने बित्तिकै फेरि यो लाइनमा यहाँ क्लिक गर्नुहोस् र कन्टिन्यू डाइमेन्सन भनेर आउँछ। यसलाई ल ठ्याक्कै यसको सेन्टर लाइनमा उठाइदिनुहोस्। सकियो। यति गर्न साथ अझै एउटा बाहिरको यो पोइन्टदेखि लास्टको तपाईँको ड्रइङको लास्ट पार्ट योसम्मको पनि डाइमेन्सन दिनु, यसरी नै डाइमेन्सन दिनुपर्ने हुन्छ है त। यसरी हामीले तिन तरिकाले डाइमेन्सन दिएर चाहिँ हामीले बल्ल कम्प्लिट गर्छौँ है त ड्रइङलाई। जस्तै यतापट्टिको पार्ट पनि सेम प्रोसेस हो। सुरुमा यतिबाट यति जानुहोस् र यो पोर्सनमा क्लिक गर्नुहोस् र कन्टिन्यू डाइमेन्सन हटाउनुहोस्। कन्टिन्यूबाट यो पोइन्ट, त्यस्तै गरेर यो पोइन्ट, त्यस्तै गरेर यो, त्यस्तै गरेर यो, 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 यो होइन, यतासँग यतिसम्म जान सक्नुहुन्छ। फेरि डाइमेन्सन यताबाट यसको यति पनि दिन सक्नुहुन्छ। यो 9 इन्च यतापट्टि दिन सक्नुभयो। फेरि यसमा के गरेँ मैले कन्टिन्यू डाइमेन्सन गरेँ र यहाँसँग डाइमेन्सन पनि दिएँ है त। त्यस्तै गरेर centre line to centre line पनि दिन्छु म। त्यसको लागि यो पोइन्टबाट यो सेन्टर लाइनमा माथि हल्का आएँ, फेरि स्केप गरेर फेरि यहाँ हटाएर के गरेँ कन्टिन्यू डाइमेन्सन गरेँ। कहाँसम्म दिने भन्दाखेरि यसको सेन्टर पोइन्ट, त्यस्तै गरेर यसको सेन्टर पोइन्ट यति दिँदा पनि हुन्छ है त। र यो पनि दिएँ ल मैले। त्यस्तै गरी यतापट्टिको पोर्सनलाई पनि त्यस्तै गरेर सर र डाइमेन्सन दिन सक्नुहुन्छ तपाईँहरूले। यहाँ क्लिक गर्नुहोस्, कन्टिन्यू डाइमेन्सनमा जानुहोस्, कन्टिन्यूमा जानुहोस्, यो पोइन्ट, यो पोइन्ट, यो हल्का जुम गरेर गर्नु होला, एकुरेट हुन्छ। यसरी सर डाइमेन्सन दिन सक्नुहुन्छ है त। फेरि यहाँ हटाउनुहोस्, यो सेन्टर पोइन्टबाट कहाँसम्म, यो सेन्टर पोइन्टको डाइमेन्सन यसरी हल्का माथि जानुहोस् र स्केप गरेर यो पोइन्टलाई हटाएर फेरि कन्टिन्यू डाइमेन्सन गर्ने। यो सेन्टर कहाँ छ, यहाँ छ एउटा, र के छ यहाँ छ है त। फेरि लास्टको डाइमेन्सन के गर्छ, हामीले यो इन्टु इन्ड पनि दिनुपर्ने हुन्छ त। इन्टु यो इन्ड भनेको यो भनेपछि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ छड्के आएको छ। यो पोइन्टबाट यो पोइन्टसम्म हेर्न सक्नुहुन्छ। हामीले डाइमेन्सन दिइसकेको छौँ। तलपट्टि नि एउटा डाइमेन्सन दिनु होला यसरी, अलि माथि भयो, यसलाई जानुहुन्छ भने सर यतापट्टि लिएर आउनुहोस्। यहाँ हटाउनु कन्टिन्यू डाइमेन्सन, यो यहाँसम्म दिएछ, 13 फिट 6 इन्च यो भइहाल्यो, यसरी 4 फिट 6 इन्च यसरी। फेरि यसमा पनि centre line to centre line, यसको पनि सेन्टर लाइनबाट यो सेन्टर लाइन दिनु है त। त्यस्तै गरेर लास्टको यो पोइन्टबाट यतापट्टिको यो इन्डसम्म मैले यो फेरि इन्टर गर्छु, सर यहाँ चाहिँ दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीले डाइमेन्सनिङ सबै कम्प्लिटली दिइसकेका छौँ। अब यहाँ ग्रिडको लागि यहाँ नाम लेख्नुपर्ने हुन्छ तपाईँले। त्यसको लागि म सिम्पली एउटा कुनै एउटा टेक्स्टलाई कपी गर्छु अथवा नत्र सिम्पली यो लाइन अलिकति बढी आएको छ, म त्यसलाई रेक्टेङ्गल गरेर हल्का माथिपट्टिको यो बढी भएको पोर्सनलाई डिलिट गर्न चाहन्छु है त। यसलाई सेलेक्ट गरेर EXTRIM एक्सट्रिमको मान गर्ने, यसलाई गर्नु बाहिर सेलेक्ट गरिदिनुहोस्, बाहिरपट्टिको लाइन जान्छ र यसलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस् है त। भनिसकेपछि अब टी इन्टर गर्ने, टेक्स्टको लागि गर्ने, हल्का उ गर्ने, एबिसी जे पनि दिन सक्नुहुन्छ है त। यसलाई कन्ट्रोल गरेर सिलेक्ट गर्नुहोस् र यहाँबाट दिनुहोस् 1 फिट, 1 फिटको दिएँ मैले। यसलाई सिलेक्ट गरेपछि मैले यसलाई राख्नुहोस्, टेक्स्टमा राख्नुहोस्, टेक्स्टमा राख्नुहोस्, यसलाई ल्याएर यहाँ राख्नुहोस्, सी इन्टर गर्नुहोस्, सर्कल आउँछ यहाँबाट सर यसो सर्कल बनाउनु, अनि यसलाई सेलेक्ट गरेर एमएल इन्टर गर्नुहोस् र यसलाई पनि त्यही गरिदिनु। दुइटैको म्याच एउटै हुन्छ, प्रोपर्टी एउटै हुन्छ।
कपी गरेर यो पोइन्टलाई यहाँ ल्याएर यहाँ राखिदिनुहोस्। कपी भन्दा नि यसलाई मुभ गर्न सक्नुहुन्छ तपाईँहरू। मैले माथिपट्टि कति पोर्सनलाई के गर्छु, डिलिट गरिदिन्छु है त। यसलाई सेलेक्ट गरेर डिलिट गर्नुहोस्। अब यसलाई के गर्नुहोस्, कपी गर्नुहोस् है त। यो पोइन्टमा गएर यहाँ कपी गर्नुहोस्, यहाँ पनि कपी गर्नुहोस्, योमा के गर्नुहोस्, बीमा गर्नुहोस्, यो के गर्नुहोस्, सीमा गर्नुहोस् है त। अब यो एबिसी भन्ने पोइन्ट तलपट्टि नै हुन्छ, त्यसको लागि हामी के गर्न सक्छौँ, धेरै कमान्डहरू गर्न सक्छौँ, तर मिरर गर्दा पनि हुन्छ तपाईँले सेन्टर पोइन्ट लाइनको अगाडिमा, तर त्योभन्दा सजिलो कपी गर्दा भने कपी गर्दा पनि हुन्छ है त। कपी गर्नु भने यो माथिपट्टिको पोइन्टलाई क्लिक गर्नुहोस्, चुज गर्नुहोस्, यो माथिपट्टिको पोइन्ट ल्याएर यो यसको तलपट्टिको पोइन्टमा ठ्याक्कै क्लिक गरिदिनु भने ठ्याक्कै म्याच हुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो जुन छ यो यतापट्टि नै हुन्छ, त्यसको लागि यो यतापट्टिको क्वाड्रेन्टमा उठाएर र यहाँ सिलेक्ट गरेर यतापट्टि नाम दिँदा मिल्छ, सिम्पली 1 भनेर दिएँ। अब यसलाई सिलेक्ट गरेर फेरि कपी गर्छु म, 1 2 गर्दै दिनु होला। यो 2 भयो सिम्पली, यो 3, यो 4। यसलाई सर र सिलेक्ट गर्नुहोस् यसरी र कपी गर्नुहोस्। कुनबाट कपी गर्नु भने बाहिरको इन्ड पोइन्टबाट कपी गरेर यसको यो पोर्सनमा राखिदिनु भने ठ्याक्कै म्याच हुन्छ, हेर्न सक्नुहुन्छ। हामीले यो ड्रइङ के गर्छौँ, कम्प्लिट गरिसकेका छौँ है त। यसमा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा केही राखिदिनु होला र तपाईँले कस्तो खाले भिडियो चाहनुहुन्छ, कस्तो खाले भिडियो चाहिएको छ त्यसको बारेमा पनि कमेन्ट गरिदिनु होला है त। आजको भिडियोमा यति नै। Thanks for watching.